नमस्ते, म नानुको बङ्गुरको फार्मबाट बचेको समय सदुपयोग गरौँ भनेर यहाँ कुखुराहरू पनि अलिअलि हाल्ने कोसिस गरेको छु। यहाँ 200 चल्लाहरू छन्। ठाउँ सानो छ, 200 चल्लाहरू लगाएको छु। यो आज 2 दिनका चल्लाहरू हुन्। हामीसँग ठाउँ सानो छ, तर पार्ट पार्ट गरेर लगाउँ भन्ने उद्देश्यले मैले हालेको छु। र पार्ट पार्ट गरेर हाल्दाखेरि सानो ठाउँ भए पनि धेरै कुखुरा हाल्न सकिने, बिजनेसबाट पनि धेरै घाटा नहुने हिसाबले मैले थोरै थोरै पार्ट पार्ट गरेर यी चल्लाहरू हाल्न थालेको हुँ। मेरो ठाउँ सानो छ, 400को टार्गेट हो, तर 200-200 गरेर हालेको हो। अब यी चल्लाहरू यहाँ 15-20 दिन बस्छन्। त्यसपछि यी चल्लाहरू यी खोरमा जान्छन्। ल हेर्नुहोस् है त, म अर्को खोरमा पुर्याउँछु। यी यसमा जान्छन्। यिनीहरू 22-23 दिनका चल्लाहरू हुन्। राम्रो छन्, हेल्दी छन्। र यिनीहरू अब 22-23 दिनमा निकालेर सेल गर्दा त्यो अर्को सानो खोरका चल्लाहरू 15-20 दिनका हुन्छन्। बिचमा 4-5 दिन ग्याप राखेर यो खोर सफा गरिन्छ र ती साना चल्ला यहाँ हालिन्छ। फेरि 4-5 दिन ग्याप राखेर अर्को सानो खोर सफा गरिन्छ अनि फेरि सानो चल्ला हालिन्छ। एवं प्रकारले हाल्दा थोरै ठाउँबाट पनि धेरै बिजनेस गर्न सकिने भएको हुनाले यसो गरेको हुँ। र यी चाहिँ 22-23 दिनका चल्लाहरू हुन्, राम्रा छन्, 1-1.5 किलोबाट माथि छन्, सबै एकनासे नै छन्। र यसलाई चाहिँ म के गर्छु भने बिहानी पख एन्टिबायोटिक दिन्छु गरम पानीमा, दिउँसोतिर गोलकुच पानी दिन्छु, किनभने दिउँसो अलिक गर्मी हुन्छ, यसमा गोलकुच खायो भने कुखुरालाई शीतल हुन्छ र गर्मी फिल गर्दैन। र राति अथवा 5 बजेदेखि उँभो फुल नाइट म यिनीहरूलाई भिटामिन हालिदिने गर्छु। साथीहरूले दिउँसो टाइममा, गर्मीको टाइममा भिटामिन नदिनु होला। भिटामिन भनेको गर्मी चिज हो र कुखुराहरू गर्मीले मर्न सक्छन्। हुन त आफ्नो आफ्नो तरिका हुँदो रहेछ पाल्ने। कसैले चिसो पानी दिएर, सुरुदेखि नै चिसो पानी दिएर एन्टिबायोटिक 2-3 दिन दिएर फेरि दिँदा रहन्छन्। तर मैले चाहिँ बिहानी पख एनी टाइम एन्टिबायोटिक दिइराखेको छु। यसो गर्यो भने कुनै चल्लाहरूलाई ज्वरो आएको छ भने निको हुन्छ, यस्तो ख्याकस्याक गर्ने अथवा अन्य रोगहरू लाग्दैन भन्ने हिसाबले मैले गरेको छु। हुन त ठुलो फार्ममा पानी तताएर साध्य त हुँदैन, र पनि यो थोरै हुनाले मैले यिनीहरूलाई पानी तताएर नै मात्रै दिने गरेको छु। त्यही भएर कुखुराहरूलाई स्याक स्याक लागेको छैन, हेल्दी छन् कुखुराहरू, हेल्दी छन्, राम्रो छ। चल्लाहरूलाई पानी तताएर दिँदाखेरि ज्वरो कसैलाई आइहालेको छ भने पनि त्यसले निमोनिया हुन पाउँदैन। साथसाथ एन्टिबायोटिक पनि खाइरहने हुनाले कुखुराहरू बिमार हुनबाट बच्छ। हस् त, भिडियो लामो हुन जान्छ, त्यही कारण म यो भिडियोलाई यहीँ बन्द गर्न चाहन्छु। मैले जानेका कुराहरू हजुरहरूलाई सेयर गर्ने कोसिस गरेँ। म पनि सिक्ने क्रममै छु, सिक्दैछु। हेरौँ के हुन्छ, भविष्यले बताउँछ होला। भिडियो कस्तो लाग्छ हजुरहरूलाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। म हजुरलाई विभिन्न यस्तै जानकारीमूलक कुराहरू लिएर आउने नै गर्नेछु। हस् त, धन्यवाद।